पानी खाँदा दुख्छ? धेरै पानी खानु हुँदैन? अनि अप्रेसन किन नगरेको त?
घरकाले नसकेर।
नसकेर?
बाबाको पनि दुइटै हात भाँचिएको छ अस्ति भर्खर।
पढ्न मन लाग्छ?
मलाई पढ्न मन लाग्छ सर, तर किताब हेर्न मन लाग्दैन।
आदरणीय दर्शकवृन्द नमस्ते, म रविलाल पौडेल आज फेरि एउटा विशेष फलोअप रिपोर्टको साथमा उपस्थित भएको छु। दर्शकवृन्द, केही समय पहिला गुल्मीको छत्रकोट गाउँपालिका वडा नम्बर 2 भेडुवा भन्ने ठाउँमा बाटोमा खेल्दै गरेका सानो सानो बाबुहरूको हामीले एउटा भिडियो बनाएका थियौँ, जसमा ती भाइहरूले घरको आर्थिक अवस्था कमजोर भएको कारण पढ्न नपाएको र आफू सानैदेखि हर्नियाको बिरामी भएको र पैसाको कारण आर्थिक अवस्था कमजोर भएकै कारण उपचार गर्न नपाएको भनेर त्यो बाबुले बताएपछि त्यो भिडियो हामीले नेटमा राखेपछि धेरैजना साथीहरूले हामी मार्फत त्यो भाइको बारेमा बुझ्नुभयो र त्यो भाइको हर्नियाको लागि हामीले हाम्रो दर्शक मध्येबाट त्यो भाइको लागि केही सहयोग प्राप्त भएको छ। हामीले यो भिडियोभन्दा बिचमा आएर 5000 नगद दिएर त्यो भाइलाई पाल्पा पठाएका थियौँ र हर्नियाको अपरेसन गर्न करिब 30,000 रुपियाँ जति खर्च लाग्ने भनेपछि हामीले फेरि सहयोग उठाएर आज त्यो भाइको लागि हामी सहयोग गर्न जाँदैछौँ। र हामीलाई त्यो भाइको अपरेसनको लागि भनेर मायाजीले हेलम्बुबाट, जो अहिले युकेमा हुनुहुन्छ, हाल युकेमा हुनुहुन्छ, उहाँले 13,000 रुपियाँ पठाइदिनु भएको थियो। त्यस्तै पुष्पाजीले अमेरिकाबाट 26,654 रुपियाँ पठाइदिनु भएको थियो। त्यसरी जम्माजम्मी 39,654 रुपियाँ हामीसँग भाइको लागि भनेर जम्मा भएको छ भने त्यसमध्ये 5,000 रुपियाँ हामीले नगद दिएर भाइको प्राइमरी चेकअप गराइसकेका छौँ। दर्शकवृन्द, यति बेला हामी त्यो भाइ र ती भाइको परिवारलाई भेट्नको लागि हामी गुल्मीको पल्लीकोटतर्फ जाँदैछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, सहयोगदाताहरूलाई धन्यवाद भनिदिनुहोला र हाम्रो च्यानलसँग जोडिनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। के छ हालखबर? के छ सानो भाइ? हँ, ठिक छ?
नमस्ते।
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 खोइ त दाजु,
दाजु कुन्नी बिहान हो हिँडेको।
जहिले डुल्नुहुन्छ क्या उहाँ?
अँ
काम गर्न जानुभयो कि यतिकै डुल्न?
त्यत्तिकै दसैँ लाख
तिमी स्कुल गएनौ?
छुट्टी छ।
छुट्टी छ? खै दाइ कहाँ गयो त?
तल गएर आउँछ, बोलाउँछु।
ओहो नमस्कार भाइ, के छ खबर? आरामै छ? कहाँ डुलेर आयौ? ए अँ, पञ्चुल गएको? के छ अनि तिम्रो हालखबर?
बस्नु सर,
के छ तिम्रो हालखबर?
ठिकै छ।
ठिक छ? काममा गएनौ?
नै त्यत्तिकै नै
किन नि काम गर्दैनौ अचल? अनि अस्ति हामीसँग झुट बोले साँच्चै? किन नि?
होइन बोलेको।
होइन बोलेको? अघि त झुट बोलेको भन्थ्यो त। अनि तिमी एकपटक तिम्रो घरमा आएको थियौँ हामी, तिमी नहुँदा, तिमी थिएनौ, काम गर्न गाह्रै छौ, अनि पढ्न मन लाग्छ, घरबाट पढाउनु हुन्न भन्थ्यो त तिमीले त। पढ्न मन साँच्चै लाग्छ? लाग्छ कि नै?
लाग्छ त्यत्तिकै।
अनि किन जाँदैनौ त स्कुल? स्कुल जान मन लाग्छ कि नै? हँ, जान मन लाग्छ कि नै?
लाग्छ।
लाग्छ? गफ मात्रै त होला, अरूले त जान खोज्दैन भन्नुहुन्थ्यो त यहाँ हामीले सोधेको त।
जान मन होइन
आज पनि झुट बोलिरह हामीसँग। अनि त्यो घाउ दुख्छ भनेर पनि झुट बोले हो।
होइन।
अनि हामीले पैसा दिएर छोडेका थियौँ, गएर चेकअप गरायो, डक्टरले के भन्नुभयो?
अपरेसन गर्नुपर्छ भनेको।
अपरेसन गर्न बोलाउनु भएको छ? कति पैसा भन्नुभएको छ?
30,000 धराइदिएछु न।
अँ,
अनि यो कुनै यो 12 उसमा लेख्दैछ, मलाई थाहा छैन।
डकुमेन्टहरू दिनुभएको छ। अब जाने अपरेसन गर्न? के गर्ने, जाने कि नजाने?
जाने नै।
छ पैसा? छैन? ल ठिक छ, हामीले तिम्रो लागि केही पैसा ल्याइदिएर आएका छौँ, तर झुट बोल्नु भएन भाइ। अस्ति हामीले तिमीलाई बाटोमा भेट्यौँ, अब तिमीले केही कुरा त साँच्चै पनि भनेको थियौ, केही कुरा झुट बोलेको थियौ, मलाई पढाउनु हुन्न घरबाट भनेर, तर तिमी पढ्दैनौ रे, खालि बाहिर बाहिर डुल्छौ भनेर मैले बुझेको हो कि होइन?
हो।
किन त्यस्तो गरे?
आइसकेको रहेछ।
अनि छोड रेशमलाई, भन न किन त्यसो गरे?
त्यत्तिकै।
त्यही मनपर्छ तिमीलाई? पढ्नु मन पर्दैन?
पढ्नु मन लाग्छ।
अनि भोलि बिहान गएर फेरि गाह्रो हुन्छ नि भाइ जिन्दगी त। हेर, जान्छौ त स्कुल? साँच्चै?
साँच्चै।
कहिलेबाट जान्छौ भन?
स्कुल सुरु भएपछि।
हो ल ठिक छ, हामी तिम्रो अप्रेसन गराइदिन्छौँ, तर स्कुल चाहिँ जानुपर्छ है।
ल।
बरु तिमीलाई केही चाहिन्छ भने हामी दिन्छौँ। अनि टाउकोमा के भएको बाल काटेको त्यस्तो?
यो अस्ति काटेको।
कसले काटिदिएको?
म आफै।
आफ्नो बाल आफै काट्छौ? अनि अस्ति हजुरलाई पैसा दिएर पठाएको थियौँ, चेकअप गर्न जानुभयो बाबुको, अनि के भन्नुभयो डक्टरहरूले?
4 दिनपछि आउनुहोस् अप्रेसन गर्नु भन्नुभएको थियो के अरे, तपाईँ हजुर आउनु होइन
ठिक छ, हामी आउनु पाएनौँ भने जस्तो हुँदैन। अब अहिले चाहिँ हामीले अलिकति त्यो अपरेसनको पैसा ल्याइदिएका छौँ, 30,000 भन्नुभएको थियो होइन? ठिक छ, कार्डमा लेखिएको छ।
त्यही लेखेको छ कार्डमा।
अब जाँदा पनि त होला, नम्बरहरू पनि दियो होला नि। अनि दाजु कहाँ जानुभयो त?
खै म बिहान खेतरा गएको थिएँ के अरे, अहिले भर्खर आएको, खै कुन्नि म देखिनँ
हजुरहरूले आफ्नो बच्चाको आजसम्म किन इलाज नगराउनु भएको?
पैसा नभएर।
अनि तपाईँ त हट्टकट्ट हुनुहुन्छ, काम गर्नुहुन्न र?
काम गरे पनि अब त्यस्तै त के अरे, खान पर्यो ओर्नु पर्यो।
त्यही पनि त पहिल्यैदेखि बिरामी रहेछ, यताउति ऋण धन गरेर भए पनि त गर्नुपर्ने हो तपाईँहरूले। दर्शकवृन्द, झन्डै एक महिना अगाडि हामीले बाटोमा हिँड्दै गरेको एउटा भाइलाई देखेका थियौँ र त्यो भाइले चाहिँ म पढ्नु पनि पाउँदैन र मेरो हर्नियाको प्रब्लम देखाउँदै पहिलेदेखि म बिरामी छु र पैसाको कारणले इलाज गर्न पाएको छुइनँ भनेर ऊ भाइले हामीलाई भनेका थिए। र ती भाइको लागि भनेर हामीले फेसबुक र युट्युबबाट केही अभियानहरू चलायौँ, केही भिडियोहरू राख्यौँ र आज हामी त्यो बाबुलाई भेट्न यहाँ आएका छौँ। र पहिला पनि बिचमा हामी यहाँ एकपटक आएका थियौँ र 5,000 रुपियाँ हामीले सहयोग गरेर त्यो बाबुको प्राइमरी चेकअपको लागि, पहिलो स्टेपको चेकअपको लागि हामीले पाल्पा पठाएका थियौँ तानसेनमा। र भाइको चाहिँ मेडिकल चेकअप भइसकेको छ र उसको लागि 30,000 रुपियाँ अपरेसनको, हर्नियाको अपरेसनको लागि लाग्ने भनेर डक्टरहरूले लेखेर दिनुभएको छ। र त्यसैको लागि हामीलाई केही सहयोग प्राप्त भएको थियो अपरेसनको लागि। त्यो सहयोग गर्न हामी यहाँसम्म आइपुगेका छौँ र यो हो यो भाइको घर। र हामी यहाँ आइपुग्दा समाजमा वल्तिर पल्तिर जताततै बुझ्दाखेरि बाबुआमाको पनि केही गैर जिम्मेवारी पनि देखेका छौँ। उहाँहरूले पनि जिम्मेवारी लिनु भएको छैन, पहिलेदेखि बिरामी छोरा थियो र 4 भाइ छोरामध्ये यी बाबु पढ्न पनि जाँदैनन् राम्रोसँग। अब के गर्ने त? अब स्कुल जान्छु भनेको छ बाबु, साँच्चै जान्छ कि झुट बोल्छ?
जाला के अरे।
ठिक छ, पठाउने कोसिस गर्नुहोस्। अब यिनीहरूको भोलि भविष्य भोलि बिहान गाह्रो हुन्छ हेर्नुहोस्। अब तपाईँहरूको जस्तो सजिलो उसलाई हुँदैन, उसको साथीहरूले पढिसक्छ, ऊ अगाडि गइसक्छ, उसको जिन्दगी कटाउन गाह्रो हुन्छ। हाम्रो पनि तपाईँहरूलाई यही अनुरोध छ, अब सकेसम्म पढाउनुहोस् बाबुलाई है, पढेसम्म सम्झाउनुहोस्। बरु केही सहयोग पर्छ पढ्नको लागि भने हामी पनि केही सहयोग गरौँला, तर जे जस्तो भए पनि अहिलेको जमानामा पढ्नुपर्छ। बाबु चाहिँ धेरै लफङ्गेर हिँड्छ भन्ने मैले सुनेको छु। अब झुट बोल्नेमा त्यस्तो, अनि किन त्यसो गर्छौ तिमी? हेर्दा यस्तो राम्रो मान्छे छौ, यस्तो स्मार्टली बोल्छौ तिमी, यस्तो राम्रोसँग बोल्छौ, अनि किन त्यस्तो गर्छौ भन त? के प्रब्लम छ तिमीलाई? सबैसँग झुट बोल्ने, सबैलाई ठग्ने गर्छौ, त्यस्तै हो?
नै।
अनि किन त्यस्तो झुट बोल्छौ त?
यत्तिकै।
पढ्नु मन लाग्दैन?
पढ्नु मन लाग्छ।
पढ्नु मन लाग्छ, किताब हेर्न मन लाग्दैन भन्थ्यौ क्या अरे? त्यही त होला नि, हो?
हजुर।
किताब हेर्न मन लाग्दैन, पढ्न मात्रै मन लाग्छ? अनि कसरी पढ्छौ त किताब नहेरिकन? ठिक छ, अप्रेसन भएपछि स्कुल जान्छौ नि पक्का?
पक्का।
गएनौ भने के गर्ने?
आएर लाने।
कहाँ लाने त तिमीलाई?
चौकीमा।
चौकीमा लैजाने? ठिक छ, तिमीलाई चौकीमा लैजाने होइन, तिम्रो लागि हो बाबु, पढ। तिमीले यस्तो स्मार्टली कुरा गर्छौ, यस्तो बुझ्छौ कुराहरू, सकेसम्म तिम्रै फ्युचरको लागि भनेर हो है।
हजुर।
दर्शकवृन्द, आजभन्दा एक महिना पहिला हामीले बाटोमा भेटेको एउटा सानो भाइसँग एउटा भिडियो बनाएका थियौँ र उनले भिडियोमा भनेका थिए, हर्नियाको सङ्केत गर्दै पैसाको अभावको कारण उपचार हुन सकेको छैन र मैले पढ्न पनि पाएको छैन, घरमा आर्थिक स्थिति कमजोर भएको कारण भनेर भाइले भनेका थिए। र हामी दोस्रो पटक घरमा आएर भाइको चेकअपको लागि 5,000 रुपियाँ नगद दिएर गएका थियौँ, गएर चेकअप होस् भाइलाई र के भन्नुहुन्छ डक्टरले भनेर। र घरको आर्थिक स्थिति पनि एकदमै कमजोर छ। बाबुको बुवा हुनुहुन्छ, दुईवटा हात भाँचिएको भनेको पनि बाबुले ठिकै भनेको थियो, मम्मी हुनुहुन्छ, यद्यपि उहाँहरू आफ्नो बालबच्चाप्रति रेस्पोन्सिबिलिटी चाहिँ अलिक कम देखियो उहाँहरूको, तर भाइको चाहिँ हर्नियाको अप्रेसन गर्नुपर्ने छ। त्यसैको लागि हामीले भिडियो बनाएपछि मायाजीले हामीलाई 13,000 सहयोग गर्नुभएको थियो हेलम्बुबाट, हाल युकेमा हुनुहुन्छ। र त्यस्तै पुष्पाले अमेरिकाबाट पनि हामीलाई 26,654 रुपियाँ पठाइदिनु भएको थियो भाइलाई चेकअप गराउनको लागि भनेर। र हामीले 5,000 रुपियाँ उहाँहरूको अघिल्लो पटक बिचमा आएर भाइलाई प्राइमरी चेकअपको लागि पाल्पा पठाएका थियौँ र डकुमेन्ट आइसकेपछि अप्रेसन गर्नुपर्ने भयो र 25-30 हजार रुपियाँ खर्च लाग्ने भनेर उहाँले जानकारी दिनुभएको छ। र त्यसैले हामी आज हामीसँग 39,645 रुपियाँ भाइको लागि भनेर जम्मा भएको थियो। त्यसमध्ये 5,000 रुपियाँ हामीले दिइसकेका छौँ र 34,645 रुपियाँ हामीसँग नगद छ। र त्यो पैसा ले भाइको अप्रेसन होस् र बाबुलाई भोलि बिहान अलिकति सहज होस्, उसको भविष्य अलिकति सजिलो होस् भन्ने हाम्रो चाहना हो। र पढ्न चाहिँ खोज्दै खोज्दैनन् भाइले भनेर हामीलाई छिमेकीले पनि भन्नुभयो, बाबुआमाले पनि भन्नुभएको छ। र भाइले पढ्न मन लाग्छ, घरमा चाहिँ स्थिति छैन भनेर हामीलाई भनेका थिए। र आशा गरौँ भाइलाई हामीले पनि सम्झाएका छौँ, आउँदा दिनहरूमा कुनै माध्यमबाट उसलाई स्कुल पठाउन सकियोस्, हाम्रो पनि त्यही चाहना हुनेछ। र छत्रकोट गाउँपालिका वडा नम्बर 2 का वडा सदस्य हामीले टोपलाल भण्डारी सरलाई हामीले यहाँ बोलाएका छौँ। उहाँहरू जनप्रतिनिधिको कारण नाताले अलिकति मात्रामा भए पनि केही जिम्मेवारी हुनुहोला र हामीले दिएको पैसा अन्त मिसयुज नहोस् र भाइको इलाजमै होस् भनेर टोपलाल भण्डारी सरको समेत संलग्नतामा उहाँहरूलाई नै खास मैले उहाँकै नाममा चेक काटेर त्यो पैसा हस्तान्तरण गर्दैछु। र उहाँहरूले एउटा निवेदन पनि दिएर बाबुको इलाजको लागि र अपरेसनको लागि गाइड गर्नुहुनेछ। टोपलाल सर, अब म यो हजुर जिम्मेवारी हजुरलाई सुम्पेको छु। मैले वडा अध्यक्ष सरलाई पनि फोन गरेका थिएँ, उहाँ बाहिर हुनुहुन्छ र तपाईँहरूले अलिकति गाइड गरिदिने मात्रै हो, हामीले जे गर्ने हामीले गरेछौँ।
हजुर नमस्कार।
तपाईँहरूले चाहिँ यो पैसा मैले तपाईँको नाममै चेक काटिदिएछु, हजुरहरूले निकालेर उहाँहरूलाई अलिकति वे देखाइदिनु होला, यसरी जानुहोस् भनेर, र मिसयुज नहोस्, भाइको इलाज होस् भनेर तपाईँहरू नजिक भएको नाताले, छिमेकी गर्नु पनि नाताले मैले तपाईँहरूलाई यो दुःख दिन चाहेँ। र आउँदा दिनहरूमा कुनै माध्यमबाट कसरी हुन्छ यस्ता बच्चाहरूलाई पढाउन, स्कुल पठाउन पहल गरिदिनु होला भन्ने यो पनि अनुरोध गर्न चाहेँ। के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर सबैलाई नमस्कार। हाम्रो मिडियाले जुन हाम्रो यो भाइको चाहिँ हर्नियाको अपरेसनको लागि जुन तपाईँले रात दिन खटेर जुन आर्थिक एउटा सङ्कलन गरेर जुन यो ठाउँमा आएर यो भाइको लागि जुन मिहिनेत गर्नुभयो, सर्वप्रथम त हजुरलाई मैले धन्यवाद दिन चाहन्छु। हाम्रो चाहिँ छत्रकोट गाउँपालिका वार्ड नम्बर 2 पल्लीकोटको तर्फबाट चाहिँ हजुरलाई म धन्यवाद दिन्छु र जुन सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। किन आर्थिक अवस्था कमजोर र हामीले पनि वडाले ऊ भाइलाई सक्दो सहयोग वडाबाट चाहिँ भाइले पाउनेछन् र भाइ भोलि बिहान विद्यालयमा गएर पढ्नुपर्छ र भाइलाई फेरि पढ्नुको लागि घरकाले वातावरण मिलाउनु पर्नेछ। किन आर्थिक अवस्था कमजोर छ, आर्थिक अवस्था कमजोर भएर भाइलाई के सहयोग गर्नुपर्छ वडाले, त्यसलाई हामी तत्पर छौँ हामी। र त्यही गरी अब अरू कुरा चाहिँ उ नगरिकन पढ्नुको लागि सबभन्दा पहिला ठुलो पढ्न हो। त्यसपछि सब फर्स्टमा चाहिँ भाइको चाहिँ स्वास्थ्य पहिला निको हुन पर्यो। अब हामीले चाहिँ पहिला पनि हामीले पाल्पा मिसनलाई चाहिँ सिफारिस गरिसकेका छौँ।
हो हजुर।
जति सक्दो उहाँलाई चाहिँ आर्थिक अवस्था कमजोर छ भनेर सिफारिस पठाइसकेका छौँ र भोलि बिहान उहाँसित साथी म पनि लाग्नेछु, हाम्रो वडा लाग्नेछ र आर्थिक अवस्था कमजोर छ सबैलाई थाहा छ र भाइले चाहिँ मिहिनेत गर्नु पऱ्यो, घरकाले चाहिँ केही ख्याल गरिदिनु पऱ्यो।
र तपाईँहरूलाई के भन्न चाहन्छु बाबुको मम्मी बुवालाई भने, तपाईँहरूको छोराछोरी भोलि बिहान गएर केही बन्यो भने तपाईँहरूलाई पनि सपोर्ट हुने हो। र अहिलेबाट तपाईँहरूले छाडा छोडिदिनु भयो, घरमै संस्कार सिकाउनु भएन भने भोलि बिहान तपाईँहरूलाई पनि राम्रो हुँदैन, उसको पनि भविष्य बिग्रनु छ। त्यही भएर अलिकति जिम्मेवारी हुनुहोस् बाबुहरूको प्रति। तपाईँहरूको 3 4 4 भाइ छोरा छ होइन, 4 भाइ छोरा छ, अलिकति जिम्मेवारी हुनुहोस् घर परिवारप्रति, समाजप्रति पनि। र यो हामी यो पैसा हस्तान्तरण गर्छौँ, तपाईँहरूले पैसा उहाँहरूसँगबाट लिनु होला जाने बेलामा, र उहाँहरूले सिफारिस दिनुपर्छ, के गर्नुपर्छ उहाँहरूलाई भन्नुहोला। म तपाईँहरूलाई पनि पैसा दिन सक्थेँ, बाइचान्स फेरि अन्त त्यो पैसा तपाईँहरूले कहीँ खाएको साउले माग्ला, कसैले माग्ला होइन, त्यस्तो भयो भने झन् समस्या हुनसक्छ। त्यही भएर बाबु यता आऊ ल, अनि पढ्ने कि नानी ल भन, पढ्ने हो।
पढ्ने।
हाम्रो एउटा सदस्य सर त्यहीँ हुनुहुन्छ। अब फेरि आउँदा बाबुले पढेन भन्ने चाहिँ नहोस् है। बरु तिमीलाई के चाहिन्छ उहाँहरूले व्यवस्था गर्नुहुन्छ, कापी किताब ड्रेस चाहिन्छ हामीले गरिदिन्छौँ, तिम्रो लागि हो है।
पढ्नु पऱ्यो, बाटोमा खेल्न भएन।
तिमी यस्तो राम्रो बोलेको थियौ हामीसँग भिडियो बनाउँदाखेरि, तर के गर्नु अब तिमीले पढ्नै खोज्दैनौ है।
ल, म यो 34,654 रुपियाँको चेक हाम्रो वडाध्यक्ष र उहाँको परिवारलाई हस्तान्तरण गर्दछु। ल, म 34,600, तपाईँको झन्डै 40,000 रुपियाँ हामीतिरबाट आएको छ। 5,000 पहिले दिएका छौँ तपाईँलाई है, र 34,600को 650 54को चेक अहिले हामीले यहाँ दिएका छौँ। त्यसमध्ये तपाईँको 30,000 खर्च लागे पनि 4-5 हजार रुपियाँ तपाईँको बाटा खर्चको लागि पनि बच्छ। बाबुको इलाज राम्रोसँग गर्नु होला है त। हस्, ल सर, सबैलाई धन्यवाद छ है। ल।